दशैंको मुखमा नै सडक अवरुद्ध हुँदा सयौं यात्रुले सास्ती झेल्नु परेको छ। शुक्रबार अवरुद्ध राजद्वाली सडक मर्मतकै क्रममा शनिबार थप जोखिम थपिएपछि विकल्प खोज्नुपर्ने बाध्यता बढेको हो। 12 किलोमिटर लामो यो सडक खण्डमा जोगमाई खोलामा पुल नहुँदा भने समस्या छ। माई जोगमाई 4 बेनीमा रहेको जलविद्युत आयोजना सञ्चालन गरेर खोलाको प्रवाह घटाउँदै यातायातका साधन चलाउने पहल भइरहेको छ।
राम्रो प्रयास गरिरहेका छौँ हामी र यसमा हामीले यस्तै घाम लाग्यो भने हामी चाँडैभन्दा चाँडै बाटो खोज्छौँ।
अब हाइड्रो पावरले चाहिँ पानी अलिकति कन्ज्युम गर्छ अनि खोलाको चाहिँ फ्लो अलिकति घट्छ भन्ने जानकारी मैले पाएको छु। फ्लो घटेन भने चाहिँ हामीलाई यहाँ अलिकति अप्ठ्यारो पर्ने देखिन्छ। फ्लो घटेको खण्डमा हामीले बिग्रेका कजवेहरूलाई थोरै मर्मत गरेर यहाँबाट गाडी सञ्चालन गर्न सकिन्छ जस्तो लागेको छ।
अस्थायी रूपमा 2-4 दिन चलाएर फेरि त्यसलाई चाहिँ छोडिहाल्ने मात्रै नगरियोस्। यो बाटो चाहिँ एउटा वैकल्पिक बाटोको रूपमा चाहिँ भविष्यसम्म पनि हेरियोस् र 2-4 दिन गाडी कुदाउने, ठुला ठुला गाडी कुदाएर हाम्रो पालिका वडा मार्फत बनाएको संरचनाहरूलाई चाहिँ ध्वस्त पारेर पछि त्यतिकै नछोडियोस्।
यो सडक खण्डमा केही घुम्ती र कतिपय स्थानमा चौडा पार्नुपर्ने आवश्यकता रहेको छ। मेची राजमार्गको राजद्वालीमा शुक्रबार सडक मर्मत गर्दै गर्दा पहिरो झरेपछि पूर्ण रूपमा यातायात अवरुद्ध भएको हो। झापा, इलाम, पाँचथर, ताप्लेजुङ आउजाउ ठप्प भएपछि यात्रुलाई सास्ती छ भने यी क्षेत्रमा पेट्रोलियम पदार्थ र उपभोग्य सामग्री ढुवानीमा समस्या छ। यहाँ उत्पादित सामग्री पनि ढुवानी हुन सकेको छैन।
7 दिन जति भयो गाडीहरू रोकिएर बसेको र हामीले नि यो अब बाटोहरू निरीक्षण गर्ने क्रममा जुन मेची हाइवे राजमार्ग अवलोकन गर्दाखेरि त्यसबाट कुनै नि अहिले तत्कालको लागि समस्या समाधान हुन्छ भन्ने हजुरहरूले जुन जुन क्षेत्रमा बसेर हरेक न्युजहरू हेरेर भनिराख्नु भएको छ, सरकारले गरेन गरेन भनेर, तर त्यो ठाउँमा जतिसुकै अरबौँ पैसा खन्याए पनि त्यो हालको लागि तत्कालको लागि समाधान हुने स्थिति नै छैन।
विकल्पमा थुप्रै सडक नभएका होइनन्, तर समयमा काम नहुने र पर्याप्त स्तर उन्नति नभएकै कारण अचानक विपत्ति आउँदा सधैँ समस्या देखिएको हो। तत्कालका लागि तिल्केनी सिमलगोलाई सडक विकल्प भए पनि दीर्घकालीन रूपमा भने केचना कञ्चनजङ्घा राजमार्गको गोलाखर्क भन्ज्याङबाट बेलासे हुँदै झापा जोड्ने सडकको निर्माण कार्यलाई प्राथमिकतामा राख्नुपर्ने देखिएको छ।